Admissions open in Sanfort, India's top preschool brand. Our curriculum is based on the UK concept of preschool education. We have facilities like activity arcade, audio-visual and multimedia rooms, etc. We are the only preschool chain in the country with true smart learning system. Enroll your child and see them blooming.
के तपाईँ कहिले जाति नहुने बिमारले ग्रसित हुनुहुन्छ? यदि हुनुहुन्छ भने झट्टै आउनुहोस् कालिम्पोङ GDNH भवनभित्र एकमात्र अकुप्रेसर म्यासेज सेन्टरमा आई रोगबाट छुटकारा पाउनुहोस्। सम्पर्क नम्बर 7872291258।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श यानामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
लप्चु पेशोक क्षेत्रलाई लिएर हिल सोसियल वेलफेयर एसोसिएसनको तत्वावधानमा केही सामग्रीहरू वितरण गरेको छ। आउने दिनहरूमा यसरी नै स्थानीय मानिसहरू साथै पढ्ने विद्यार्थीहरूलाई लिएर फेरि पनि सामग्रीहरू बाँड्ने जस्ता कुरा हिल सोसियल वेलफेयर सोसाइटीका संस्थापिका शोभा छेत्रीले यसरी जानकारी गराइन्।
आजको प्रोग्रामको बारेमा।
विशेष आजको हाम्रो प्रोग्राम जुन चाहिँ छ है, डिस्ट्रिब्युसन स्कुलको ब्याग अनि अरू क्लोथहरू थियो अनि नानीहरूलाई चाहिने सरसामानहरू। र विशेष यो कलकत्ता उषा किरण एउटा सिनियर सिटिजनहरूले खोलेको एउटा अर्गनाइजेसन अनि थ्रु the सम्राट घटकको बाट चाहिँ यो हाम्रो एउटा च्यानलाइज भयो। र विशेष यो लप्चू पेसोकमा हामी 10 इयर्स भयो काम गरेको र पेसोक बन्द छ र पेसोकलाई चाहिँ अलिकति टार्गेट राखेर र यहाँको नानीहरूलाई अलिकति भए पनि स्कुल ब्याग र उनीहरूलाई इन्करेज गर्नुको लागि अरू सरसामान दिनु पायो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले हामीसँग कन्ट्याक्ट गर्नुभयो। र इन फ्युचरमा पनि जस्तै स्कुल स्टुडेन्टहरूको लागि विशेष अब एक्सर्साइज कपी, ज्योमेट्री बक्स, अब जो पनि चाहिन्छ, सुज, अम्ब्रेला है, ड्रेसहरूले गर्दा कतिवटा अब स्कुल फिसको पनि हुन्छ। त्यसले गर्दा हामीले उहाँहरूलाई अपिल गरेको कि आउने दिनमा पनि तपाईँहरूले चाहिँ यो स्कुलको नानी या त यो लप्चू पेसोकको नानीहरूलाई अलिकति सपोर्ट भयो भने चाहिँ नानीहरू धेरै इन्करेज भएर चाहिँ अगाडि जानु सक्छ भनेर चाहिँ यो प्रोग्राम चाहिँ गरेको। र विशेष उषा किरण अर्गनाइजेसनलाई हाम्रो HSWS को तर्फबाट एकदमै हामी धन्यवाद दिन्छौँ र जसले गर्दाखेरि चाहिँ हामीले पनि आउने दिनमा उहाँहरूकोबाट धेरै कोअपरेसन पाउँछ भन्ने हामी आशा छ।
हम लोग इधर आए हैं ये टी गार्डन में जो माने लोकल लेबर है, उसके कोई कोऑपरेशन देने के लिए, जस्ट स्कूल बॉयज को स्कूल बैग, अदर्स को साड़ी, धोती, शर्ट एक्सेट्रा के लिए जस्ट टी गार्डन का जो लेबर है, जो पुअर लेबर है, उसको कोऑपरेशन करके लिए हम लोग इधर आए हैं। इधर हिल वेलफेयर सोसाइटी हम लोग को बहुत मदद किया है ये इधर आने के लिए। हम लोग कलकत्ता से आए हैं, ये लोग को धन्यवाद जनाता है जो ऐसा हम लोग को मौका दिया है।
कुमारिका बनर्जी, प्रेसिडेंट। प्रेसिडेंट। हम लोग इधर आया, सबका जो पुअर पीपल है और टी एस्टेट है, इसी इधर वो जो हम लोग का जो है, जो कपड़ा, बैग, साड़ी, स्वेटर ऐसा बांटने के लिए आया कलकत्ता से। हम लोग का जो ये है उषा किरण वेलफेयर सोसाइटी, वो है सीनियर सिटीजन का एक वेलफेयर सोसाइटी है। तो हम लोग ऐसा मदद करता है कलकत्ता में, इधर भी करने के लिए शोभा छेत्री ने हम लोग का मदद किया बहुत, इस सोसाइटी के बारे में बहुत मदद किया, इसीलिए हम लोग हार्दिक अभिनंदन जनाता है। बहुत बहुत शुक्रिया।
वेस्ट बेङ्गल भुटिया बोर्डको तत्वावधानमा पेदोङ गुम्बा नजिक छेउ धनुकाँड प्रतियोगिता आजदेखि सम्पन्न भइरहेको छ। उक्त प्रतियोगिता खेल एक महिनासम्म चल्नेछ भने आजको मुख्य अतिथि West Bengal Bhutia Board Vice Chairman Retired Colonel Rinchen Dadul Bhutia थिए भने उक्त क्षेत्रवासीहरूको पनि व्यापक मात्रामा उपस्थिति रहेको थियो। सोही विषयबारे Bhutia Development Board Youth President Norbu भुटियाले यसरी जानकारी गराए।
एक्चुली यो हामीले इयरली वेस्ट बेङ्गल भुटिया डेभलपमेन्ट बोर्डले इयरली यो टुर्नामेन्ट खेलाउने गर्छौँ। यो this is third time, यो हाम्रो third West Bengal Bhutia Development Board archery tournament हो। फर्स्ट हामीले जसमा कि दलपचन्दमा गरेको थियौँ, त्यस्तो प्रकारले सेकेन्ड हामीले बादेमा गरेको थियौँ, योपालि हामी पेदोङ साक्योङमा गरिरहेछ। अब यसको इन्टेन्सन चाहिँ के हो भन्दाखेरि तपाईँको हाम्रो जुन चाहिँ एउटा ओल्ड एउटा हाम्रो कल्चर मेन्टेन, यो हाम्रो पहिला अब पुरानो पुर्खौली एउटा जुन चाहिँ गेम थियो, यसलाई अब अपलिफ्टमेन्ट एक्चुलीमा।
हजुर। कतिवटा टिमले जोइन गरेको छ र कता कताबाट आएको छ?
यहाँ अहिले फिलहाल 30वटा टिमले जोइन गरेको छौँ। सिक्किमबाट छौँ, तोदेबाट छौँ, हाम्रो लोकल कालिम्पोङहरू राम्रो राम्रो टिमहरू सिक्किमबाट आएको छ।
हजुर। आजको मुख्य अतिथि को थियो होला सर?
आजको हाम्रो मुख्य अतिथि चाहिँ वेस्ट बेङ्गल भुटिया डेभलपमेन्ट बोर्डका भाइस चेयरम्यान रिटायर्ड कर्नल दादुल रिन्चेन भुटियाज्यू हुनुहुन्छ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।